ओम शान्ति। आज 2081 असार महिनाको 29 गते शनिबार, तदनुसार 13 जुलाई 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो। रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो, जुन संगम युगबाट नै सुरु हुन्छ। जुन संगम युगबाट नै सुरु हुन्छ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। बाबा हैन बच्चाहरूलाई प्रतिज्ञा याद दिलाउनु भएको छ। यो रक्षाबन्धन पर्व बाबासँग गरिएको प्रतिज्ञाको पर्व हो, पवित्रताको हैन प्रतिज्ञा गरिएको पर्व हो। त जुन संगम युगबाट नै सुरु हुन्छ। भगवान आउनुभयो, हामी मानव आत्माहरूलाई पवित्रताको रक्षा सूत्र बाँध्नुभयो। तब हैन हामीले आफ्नो जीवनलाई परिवर्तन गर्छौँ अनि सतयुग जान योग्य बन्दछौँ। सतयुग, त्रेतायुग र सुखले बित्यो, फेरि द्वापर युगबाट यही संगम युगको यादगार पर्वहरू सुरु हुन लाग्यो। प्रश्नमा, तिम्रा सबै कार्य के को आधारमा सफल हुन सक्छ? तिम्रा सबै कार्य के को आधारमा सफल हुन सक्छ? नाम प्रसिद्ध कसरी हुन्छ? नाम प्रसिद्ध कसरी हुन्छ? के होला? ज्ञानको बल र योगको बलले। उत्तरमा छ, ज्ञान बलको साथै योगको बल पनि भयो भने, ज्ञान बलको साथै योगको बल पनि भयो भने सबै कार्य स्वयंले नै गर्नको लागि तयार हुन्छौ। सबै कार्य स्वयंले नै गर्नको लागि तयार हुन्छौ। योग धेरै गुप्त छ। योग धेरै गुप्त छ। यसबाट तिमी विश्वको मालिक बन्छौ। यसबाट तिमी विश्वको मालिक बन्छौ। योगमा रहेर सम्झायौ भने, योगमा रहेर सम्झायौ भने पत्रकारहरूले आफै तिम्रो सन्देश छपाउनेछन्। पत्रकारहरूले आफै तिम्रो सन्देश छपाउनेछन्। पत्रिकाद्वारा नै नाम प्रसिद्ध हुनु छ। पत्रिकाद्वारा नै नाम प्रसिद्ध हुनु छ। यसबाट धेरैलाई सन्देश मिल्छ। यसबाट धेरैलाई सन्देश मिल्छ। हैन, बाबा सम्झाउनु भयो, ज्ञानको बल साथसाथै योगको बल पनि छ भने तिमीले सबै कार्य आफै गर्न तयार हुन्छौ, तिमीलाई सेवा गर्नेको उमङ्ग बढ्दछ। त योग धेरै गुप्त छ, हो कि होइन? योग गुप्त विषय हो, ज्ञान प्रत्यक्ष विषय हो, हैन। योग त्यो जो गुप्त शक्ति हो, यो वृद्धि भयो भने तिमी सफल हुन सक्छौ, हैन। यसबाट नै, योग शक्तिबाट नै तिमी विश्वको मालिक बन्दछौ। र योगमा रहेर कसैलाई पनि सम्झायौ भने त उनीहरूले तुरुन्तै, खास बाबा पत्रकारहरूलाई हैन भन्दै हुनुहुन्छ, जति बेला साकार बाबा हुनुहुन्थ्यो त्यस समयमा हैन मिडियामा सबैभन्दा अगाडि पत्रकारिता थियो। बाबाले भन्नुभयो कि यदि योगमा रहेर तिमीले सम्झायौ भने पत्रकारहरूले पनि आफै तिम्रो सन्देश या शिव बाबाको सन्देश पत्रिकामा छपाइदिने छन्। नाम प्रसिद्ध पनि यही मिडियाबाटै हुनु छ। तर त्यसको लागि हामीलाई भित्रदेखि योग शक्ति जम्मा गर्नु पर्छ। गुप्त जति गुप्त त्यति शक्तिशाली। बाबाको याद जति गुप्त छ त्यति नै शक्तिशाली छ। यसैबाट सबै कार्यहरू सफल हुन सक्छन्। ओम शान्ति। आज बच्चाहरूलाई रक्षाबन्धनको बारेमा सम्झाउँछु, किनकि अब नजिकै आएको छ, अब रक्षाबन्धन आइरहेको छ, त्यसैले बाबा याद दिलाउनु भयो। बच्चाहरू रक्षाबन्धनको लागि जान्छन्। अब जुन चिज पहिला भएको थियो त्यसको पर्व मनाउँदछन्। यो त बच्चाहरूलाई थाहा छ। आजभन्दा 5000 वर्ष पहिला पनि यो प्रतिज्ञा पत्र लेखाइएको थियो, जसको धेरै नाम दिएका छन्। यो हो पवित्रताको निशानी। राखी बाँध्नको लागि सबैलाई भन्नुपर्ने हुन्छ, यो पनि जानेका छौ। पवित्र दुनियाँ सतयुगको आदिमा नै हुन्छ। यस पुरुषोत्तम सङ्गम युगमा नै राखी पर्व सुरु हुन्छ, जुन फेरि मनाइन्छ जब भक्ति सुरु हुन्छ। हैन, सङ्गम युगमा शिव बाबा आएर हामीलाई पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ र जुन जुन मानव आत्माले भगवानको निर्देशन अनुसार आत्मालाई शुद्ध बनाउने मेहनत गरे उनीहरू नै सतयुगमा जान योग्य बने। सतयुग त्रेता युग सुखले बित्यो, फेरि द्वापर युग सुरु भयो, दुःख पनि सुरु भयो, हैन, अनि चाडपर्वहरू पनि सुरु भए। यसलाई भनिन्छ अनादि पर्व। त्यो पनि कहिलेदेखि सुरु हुन्छ? भक्ति मार्गबाट। किनकि सतयुगमा त यी पर्व आदि हुँदैनन्। अब यति बेला दुःख छ, शान्ति छ, त्यसैले चाडपर्वमा मानिसहरू 2-4 दिन भए पनि रमाउँछन्, खुसी हुन्छन्, हैन। सतयुगमा त हर पल खुसी हुन्छ, त्यहाँ खुसी मनाउने भन्ने नै हुँदैन। त्यसैले सतयुगमा कुनै पनि चाडपर्व हुँदैनन् भन्नुहुन्छ बाबा। यी हुन्छन् यहाँ सबै चाडपर्व आदि सङ्गममा हुन्छन्, त्यहाँ फेरि भक्ति मार्गबाट सुरु हुन्छ। सतयुगमा कुनै चाडपर्व हुँदैनन्। तिमीले भन्दछौ होला दीपावली त हुनुपर्छ, हैन, हुँदैन। त्यो पनि यहाँ मनाइन्छ, त्यहाँ आवश्यक छैन। शिव बाबा भन्नुहुन्छ दीपावली पनि सतयुगमा मनाउने आवश्यकता छैन। जसरी दीपावलीको समयमा लक्ष्मीलाई आह्वान गरिन्छ, तर सतयुगको समय भनेको लक्ष्मीकै साम्राज्य भएको समय हो, बोलाउनु पर्ने आवश्यकता नै छैन। लक्ष्मीकै व्यवस्थापन भएको समय हो सतयुग भनेको, जहाँ सम्पूर्ण सुख समृद्धि हुन्छ, स्वास्थ्य हुन्छ, दीर्घायु हुन्छ, सब कुछ हुन्छ। जे यहाँ मनाइन्छ त्यो त्यहाँ मनाउन सक्दैनन्। अब सतयुगको जस्तो रसम रिवाज हुन्छ त्यो कलियुगमा हुँदैन। र अहिले कलियुगमा जति चाडपर्व छन्, यहाँका रीतिरिवाजहरू छन्, हैन, त्यो फेरि सतयुगमा हुँदैन। यी सबै कलियुगका पर्वहरू हुन्। रक्षाबन्धन मनाउँदछन्। अब यो कसरी थाहा हुन सक्छ यो रक्षाबन्धन किन मनाइन्छ? तिमीले सबैलाई राखी बाँध्दछौ, भन्दछौ पावन बन्नुहोस्, किनकि अब पावन दुनियाँ स्थापना भइरहेको छ। त्रिमूर्तिको चित्रमा पनि लेखिएको छ ब्रह्माद्वारा पावन दुनियाँको स्थापना हुन्छ। त्यसैले पवित्र बनाउनको लागि रक्षाबन्धन मनाइन्छ। अहिले हो ज्ञान मार्गको समय। तिमी बच्चाहरूलाई सम्झाइएको छ, भक्तिको कुनै पनि कुरा सुनाए भने उनलाई सम्झाउनु पर्छ, हामी अहिले ज्ञान मार्गमा छौँ।
श्री बाबा सम्झाउनुहुन्छ कि यदि कसैले तिमीलाई भक्ति मार्गको विषयमा सुनाउँदछ भने भन, हामी यस समयमा हैन ज्ञान मार्गमा छौँ भन। हामीले तपाईहरूको भक्ति मान्दैनौँ भन्न परेन। हामी ज्ञानको बाटोमा छौँ, हामी राजयोगको बाटोमा छौँ भन भन्नुहुन्छ। ज्ञान सागर एउटै भगवान हुनुहुन्छ जसले सारा दुनियाँलाई निर्विकारी बनाउनुहुन्छ। भारतवर्ष निर्विकारी हुँदा सारा दुनियाँ पावन थियो। जब भारतवर्ष निर्विकार थियो त सारा संसार शुद्ध थियो। भारतवर्षलाई निर्विकारी बनाएपछि सारा दुनियाँ निर्विकारी हुन्छ। भारतलाई विश्व भनिँदैन, भारत त एक खण्ड हो विश्वमा। बच्चाहरूलाई थाहा छ नयाँ दुनियाँमा केवल एक भारत खण्ड हुन्छ। भारत खण्डमा अवश्य मानिसहरू पनि रहन्छन् होला। भारत खण्ड सचखण्ड थियो। सृष्टिको आदिमा देवता धर्म नै थियो। त्यसलाई नै भनिन्छ निर्विकारी पवित्र धर्म। हैन, सतयुगमा थियो एक आदि सनातन निर्विकारी पवित्र धर्म। त्यो धर्म भएको समयमा हैन सम्पूर्ण सुख शान्ति आनन्द समृद्धि स्वास्थ्य सब कुछ थियो। जब जब आत्मा विकारी बन्दै गयो तब तब सबै दुःखहरू पनि सुरु हुन थाले। जुन 5000 वर्ष भयो, अब यो पुरानो दुनियाँ केही दिन मात्रै बाँकी छ। निर्विकारी बन्नमा कति दिन लाग्दछ? समय त लाग्दछ। यहाँ पनि पवित्र बन्ने पुरुषार्थ गर्छन्। सबैभन्दा ठुलो उत्सव यही हो। प्रतिज्ञा गर्नुपर्छ, बाबा म पवित्र त अवश्य बन्दछु। बाबा रक्षाबन्धन पर्वलाई ठुलो पर्व, सबसे ठुलो पर्व, धेरै ठुलो महत्वले भरिएको पर्व भन्नुहुन्छ। किन तिमीले रक्षाबन्धन मनाउनु या बाँध्नुको अर्थ हो श्री बाबासँग प्रतिज्ञा गर कि बाबा म पवित्र अवश्य बन्दछु। आत्मामा रहेका जति पनि अशुद्धिहरू छन् ती सबैलाई मैले बाहिर योग बलबाट निकाल्छु। यसरी बाबासँग वचनबद्ध हो। मन मन बाबालाई हैन, बाबासँग मन मन के गर त प्रतिज्ञा गर, बाबा हजुरको आज्ञामा म चल्नेछु, आफूलाई पूर्ण रूपबाट शुद्ध बनाउनेछु, शक्तिशाली बनाउनेछु भन। त्यसैको यादगार पर्व के हो त? रक्षाबन्धन। र पवित्रताले हाम्रो आत्माका शक्तिहरूलाई रक्षा गर्दछ हैन। शुद्धताले के गर्छ त? शक्तिको रक्षा गर्दछ। अशुद्धताले सारा शक्तिहरू नष्ट हुन्छन्। यो उत्सव सबैभन्दा महान मान्नुपर्छ। सबैले पुकार्छन् पनि, हे परमपिता परमात्मा, यो भन्दा पनि परमपिता बुद्धिमा आउँदैन। तिमीलाई थाहा छ परमपिता परमात्मा आउनुहुन्छ जीव आत्मालाई ज्ञान दिन। आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। यसरी लेखिएको छ नि हैन। यो मेला यस सङ्गम युगमा नै हुन्छ। यसलाई कुम्भको मेला पनि भनिन्छ, जुन हर 5000 वर्षपछि एकैपटक हुन्छ। यो पानीमा स्नान गर्ने मेला त धेरै पटक मनाउँदै आयो, त्यो भक्ति मार्ग। गङ्गामा गएर स्नान गर्नु हैन, त्यो मेला तिमीले धेरै पटक मनाउँदछौ, द्वापर युगदेखि नै मनाउँदछौ हैन, हर जन्म मनाउँदछौ। भक्तिको समयमा हाम्रो धेरै जन्महरू हुन्छन्। बाबा सम्झाउनुहुन्छ धेरै जन्ममा धेरै पटक गङ्गामा गएर स्नान गर्ने मेला मनाउँदछौँ, तर आत्माको मिलन श्री बाबासँग परमात्मासँगको जो मिलन छ त्यो मनाउने समय सङ्गम युग मात्र हो हैन। यो हो ज्ञान मार्ग। सङ्गमलाई नै कुम्भ भनिन्छ। तीन नदीहरू वास्तवमा छँदै छैनन्। पानीको गुप्त नदी कसरी हुन सक्छ? गङ्गा, जमुना अनि सरस्वती हैन। गङ्गा जमुनालाई प्रत्यक्ष बग्ने नदी भनेर देखायो, फेरि सरस्वतीलाई गुप्त नदी भन्यो, भित्रभित्र बग्छिन् रे भन्यो। अब नदी पनि नदेखिकन भित्रभित्र बग्ने पनि हुन्छ र भन्नुहुन्छ शिव हैन। बाबा भन्नुहुन्छ तिम्रो यो गीता गुप्त छ, त्यसैले यो सम्झाइन्छ। तिमीले योग बलबाट विश्वको बादशाही लिन्छौ।
यसमा नाच तमासा आदि केही पनि छैन। भक्तिमा के हुन्छ त? हामीले भक्तिमा पूजापाठ तीर्थव्रत यज्ञ हुमन गर्दा नाच्ने गाउने भजन गायो, नाच्यो, रमाइलो गर्यो, हैन, देवी देवताहरूलाई आह्वान गर्यो, घन्टी बजायो, शङ्ख बजायो, बजाएन त? घन्टी बजाएपछि थाहा लाग्यो पूजा हुँदैछ, शङ्ख बजायो, भजन गायो, नाच्यो, त्यहीँ रमायो, देवी देवताहरूको जीवनीको कीर्तन गर्यो, कहानीहरू सुन्यो, मस्त रह्यो। त्यो भयो भक्ति। अब शिव बाबा भन्नुहुन्छ ज्ञानमा सबैभन्दा मुख्य विषय छ योगको। यसमा टोटल शान्तमा बस्नुपर्छ, गहन शान्तिको अनुभव गर्नुपर्छ, आत्मस्मृतिमा रहनुपर्छ। यहाँ नाच गानाको कोही स्थान छैन। छ? नाचेर गाएर योग गर्न सकिन्छ? सकिँदैन। हो, एकछिन नाचेर गाएर रमाइलो गर्न सकिन्छ, बाहिरी रमाइलो हैन, बाहरी रमाइलो गर्न सकिन्छ एकछिन नाचगान गरेर, तर आन्तरिक रूपबाट शक्ति भर्न सकिन्छ त? सकिँदैन, हैन। र योग बल धेरै गुप्त छ, यो बाहिरबाट देखिँदैन, भित्र भित्र आफूले आफूलाई धेरै ध्यान दिएर मात्र गर्न सकिने विधि हैन। त्यो भक्ति मार्ग पुरा आधा कल्प चल्छ र यो ज्ञान चल्छ एक जीवन। फेरि दुई युग हुन्छन् ज्ञानको प्रारब्ध, त्यहाँ ज्ञान चल्दैन। भक्ति त द्वापर कलयुगदेखि चल्दै आएको हो। ज्ञान केवल एकै पटक मिल्छ, फेरि त्यसको प्रारब्ध 21 जन्म चल्छ। अहिले तिम्रो आँखा खुलेको छ, बल्ल हामीले बुझेका छौँ हैन। कति धेरै जन्म हामीले भक्ति गर्यौं, यही जन्ममा पनि कति धेरै भक्ति गर्यौं, तर भगवानसँग मिल्नको लागि त मनलाई पूर्ण रूपबाट शान्त बनाउनु पर्दो रहेछ भनेर बल्ल बुझ्यौं, माना आँखा खुल्यो। पहिला तिमी अज्ञान निन्द्रामा थियौ। रक्षाबन्धनमा ब्राह्मणहरूले राखी बाँध्दछन्, तिमी पनि ब्राह्मण हौ। ती हुन् कोख वंशावली, तिमी हौ मुख वंशावली। उनीहरू कोखबाट जन्मिएका ब्राह्मण जातिका व्यक्तिहरू, हामी हौ शिव बाबाले ज्ञान दिएर जीवनमा पवित्रतालाई धारण गर्न सिकाएर आफ्नो मन वचन कर्मलाई पवित्रताको बाटोमा डोर्याउँदै हैन नयाँ जीवन अनुभव गर्दै अगाडि बढेका कर्मका ब्राह्मणहरू। अब जसले हैन कर्म श्रेष्ठ गर्न सकेको छैन ऊ ब्राह्मण हुँदैन फेरि, हैन। जसले विकारलाई त्याग गर्न सकेको छैन उसलाई ब्राह्मण भन्न मिल्दैन। बाबा भन्नुहुन्छ तिमी हौ मुख वंशावली ब्राह्मण, उनीहरू हुन् कोख वंशावली ब्राह्मण, हैन। उनीहरूले पनि रक्षाबन्धनको दिन रक्षा सूत्र बाँधिदिन्छन् र हामीहरूले पनि रक्षाबन्धनको दिन रक्षा सूत्र बाँध्दछौँ, हैन त? ती हुन् कोख वंशावली, तिमी हौ मुख वंशावली। भक्ति मार्गमा कति अन्धश्रद्धा छ, दलदलमा फसेका छन्, दलदलमा पाउ फस्छ नि। मानिसहरू भक्तिको दलदलमा फस्दछन्, एकदम घाटीसम्म आइपुग्छ। बाबा फेरि आउनुहुन्छ बचाउन। जब चोटी मात्रै बाँकी रहन्छ, पक्रनको लागि चाहियो नि। बच्चाहरूले मेहनत गर्छन् सम्झाउनको लागि। करोडौं मानिसहरू छन्, एक एकको पासमा जान त मेहनत लाग्छ। अखबारहरूद्वारा तिम्रो बदनाम भएको हो। यिनले भगाउँदछन्, घरबार छुटाउँदछन्, भाइ बहिनी बनाउँदछन्। सुरुको कुरा कति फैलियो। जब शिव बाबा ब्रह्मतनमा आएर हामीलाई पवित्रताको शिक्षा दिनुभयो तब पत्र पत्रिकाले कति बदनाम गरे, हैन। यिनीहरूले घरबार छुटाइदिन्छन्, घर बिगारिदिन्छन्, पति पत्नीलाई भाइ बहिनी बनाइदिन्छन्, हैन भनेर धेरै हैन फैलियो नि त। अब फेरि बाबा भन्नुहुन्छ अन्तमा पनि यसैले तिम्रो सम्मान गर्नेछ। अखबारहरूमा हल्ला मच्चियो। अब एक एकलाई त सम्झाउन सकिँदैन। फेरि तिमीहरूलाई अखबार नै काममा आउनेछन्। अखबारहरूद्वारा नै तिम्रो नाम प्रख्यात हुन्छ। अब विचार गर्नु छ के गरौँ जसले गर्दा बुझ्न सकिन्छ।
रक्षाबन्धनको अर्थ के हो? जबकि बाबा आउनुभएको छ पावन बनाउन। बाबाले बच्चाहरूसँग पवित्रताको प्रतिज्ञा लिनुभएको छ। पतित पावनले राखी बाँध्नु भएको छ। बाबाले हामीलाई पवित्र बन भनेर प्रतिज्ञा गराउनु भएको छ। अब जो बच्चाले बाबा म हजुरको श्रीमत अनुसार आफूलाई पवित्र बनाउँछु भनेर प्रतिज्ञा गर्यो र यो योगको माध्यमबाट, राजयोगको माध्यमबाट आफूलाई शुद्ध बनाउने मेहनतमा छ, हैन, उनीहरू नै योग्य बन्न सक्दछन्। अब ज्ञान त सुनेको छ तर पवित्रतालाई पालन गरेको छैन भने ऊ योग्य बन्न पनि सक्दैन, ऊ कर्मको ब्राह्मण पनि बनेन। बन्यो त? मन शुद्ध छैन, वचन शुद्ध छैन, कर्म शुद्ध छैन, दृष्टि वृत्ति कृति शुद्ध हुन सकेन भने कर्मको ब्राह्मण बन्यो त? बनेन। यहाँ त हामी कर्मले उच्च बन्ने हो। कर्म उच्च नभइन्जेलसम्म त अवस्था उच्च पनि बनेन। त्यसैले बाबा आज के गर्दै हुनुहुन्छ? पवित्रताको वास्तविक अर्थ हामीलाई याद दिलाउँदै हुनुहुन्छ। श्रीकृष्णको जन्म मनाउँदछन्, फेरि अवश्य गद्दीमा बसेको हुनुपर्छ। राज्य अभिषेक भएको कहिले देखाउँदैनन्। सतयुगको आदिमा लक्ष्मीनारायण थिए, उनको राज्य अभिषेक भएको हुनुपर्छ। राजकुमारको जन्म मनाउँदछन्, फेरि राज्य अभिषेक खोइ त? दीपावलीमा राज्य अभिषेक हुन्छ, धेरै भव्यता हुन्छ। त्यो हो सतयुगको। सङ्गमको जुन कुरा छ त्यो त्यहाँ हुँदैन। यहाँ नै घर घरमा उज्यालो हुन्छ। त्यहाँ दीपावली आदि मनाउँदैनन्। त्यहाँ त आत्माहरूको ज्योति प्रज्वलित हुन्छ। अब यति बेला मानिसको आत्माको ज्योति प्रज्वलित छैन, त्यसैले दीपावलीमा बाहिरको बत्ती बालेर दीपावली मनायो। अब सतयुगमा त सबै आत्माहरू प्रज्वलित अवस्थामा हुन्छन्, त्यहाँ छुट्टै चाडपर्व मनाउने आवश्यकता हुँदैन। जसरी दिनको समयमा हामीलाई दीपक जलाउनु पर्दैन, सूर्यको प्रकाशले उज्यालो हुन्छ। रातको समयमा हैन उज्यालो होस् भनेर दीपक बाल्नुपर्छ। ठिक त्यसरी नै कलियुगो रात, सतयुगो दिन, हैन त? बाबा भन्नुहुन्छ कलियुगमा जति पनि चाडपर्वहरू छन्, जति रसम रिवाजहरू छन्, यो कुनै पनि सतयुगमा हुँदैन भन्नुहुन्छ। त्यहाँ फेरि राज्य अभिषेक मनाइन्छ, न कि दीपावली। जबसम्म आत्माको ज्योति प्रज्वलित हुँदैन तबसम्म फर्केर जान सक्दैन। अहिले त यी सबै पतित छन्, उनलाई पावन बनाउनको लागि सोच बनाउनु पर्ने हुन्छ। बच्चाहरूले सोचेर जान्छन् ठुला बडा व्यक्तिहरूको पासमा। बच्चाहरूको बदनाम भयो अखबारहरूद्वारा, फेरि नाम पनि यसैद्वारा हुन्छ। अलिकति पैसा दियो भने राम्रोसँग छपाउनेछन्, तर तिमीले पैसा पनि कहिलेसम्म दिन्छौ? पैसा दिनु पनि घुस हो, हैन त? यति पैसा दिन्छु तपाईँले यो लेख छपाइदिनु भनेर दिनु पनि त घुस दिएकै हो, नियम विरुद्ध हुन जान्छ। त्यसैले कसैलाई पनि पैसा दिएर, एक्स्ट्रा पैसा दिएर काम गरायो भने यो त नियम विरुद्ध हुन जान्छ। फेरि अहिलेको समय के छ त? एक्स्ट्रा पैसा नदिन्जेलसम्म कोही पनि व्यक्तिले काम गर्दिनन्। अब कसरी काम लगाउने त, हैन त? कलियुग कस्तो छ? घुस नदिएसम्म काम हुन्छ? हुँदैन। अब घुस दिउँ भने फेरि नियम विरुद्ध हुन्छ। अब बाबा सम्झाउनुहुन्छ यस्तो अवस्थामा तिमीले योग बलबाट काम लिया, हैन? आजकल घुस बिना त काम नै हुँदैन। तिमीले पनि घुस दियौ, उसले पनि घुस दियो भने दुवै बराबर हुने भयो, हैन? तिम्रो कुरा छ योग बलको। त्यसैले हैन कुनै पनि कार्य गराउँदा घुस नदेऊ भन्नुहुन्छ बाबा। कसरी गराउने त? मान्छेहरूले मान्दै मान्दैनन्। योग बललाई प्रयोग गर, बाबाको याद गरेर कार्य गर, सफल हुन्छ भन्नुहुन्छ बाबा। योग बल यति हुनुपर्छ जसले गर्दा कसैसँग पनि काम गराउन सकिन्छ, भू भू गरिरहनु पर्छ। ज्ञानको बल त तिमीहरूमा पनि छ। यी चित्र आदिमा ज्ञान छ, योग गुप्त छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। बेहदको वर्षा लिनको लागि त्यो छ नै गुप्त, जसबाट तिमी विश्वको मालिक बन्दछौ। जहाँ बसेर पनि तिमीले याद गर्न सक्छौ, जुन स्थानमा रहे पनि तिमीले बाबालाई याद गर्न सक्छौ। जुनसुकै कार्य गर्नुभन्दा पहिला तिमीले बाबालाई याद गर, कार्य सफल हुन्छ। कार्य गरिन्जेलसम्म पनि शिव बाबालाई नबिर्सिय। योग बललाई वृद्धि गरेर हर कार्यमा सफल बन भन्नुहुन्छ। सत्यताकै आधारबाट सफलता प्राप्त गर। कुनै पनि काम गर्दा या गराउँदा पनि बीचमा के होस्, बाबाको याद, शिव बाबाको याद, हैन, बाबाको श्रीमतको आधारबाटै तिमी सफल बन भन्नुहुन्छ। केवल यहाँ बसेर योग साधना गर्नु छैन। अब कति बच्चाहरूले सोच्दछन् केही घन्टा बसेर साधना गर्ने हो। बाबा भन्नुहुन्छ गर, तर दिनभरिको समयमा पनि बाबालाई याद गर। याद, ज्ञान र याद दुवै सहज छन्। केवल 7 दिनको कोर्स लिए पुग्छ, धेरै आवश्यक छैन। फेरि तिमी गएर अरूलाई पनि आफू समान बनाऊ। बाबा ज्ञानका सागर, शान्तिका सागर हुनुहुन्छ। यी दुई कुरा मुख्य छन्। यिनीद्वारा तिमीले शान्तिको वर्षा लिइरहेका छौ। याद पनि अति सूक्ष्म छ, ज्ञान प्रत्यक्ष छ। हामीले बुझ्न, बुझाउन, व्याख्या गर्न, सुनाउन, सुन्न सक्छौँ, हैन। व्याख्या गर्ने ज्ञान हो, सुन्ने सुनाउने ज्ञान हो, बुझ्ने बुझाउने ज्ञान हो। तर याद के छ? त्योभन्दा गुप्त छ। बाबुको यादको व्याख्या छ त? छ? छैन, अति थोरै मात्रै व्याख्या छ। याद भनेको हैन भित्री गहन शान्तिको अनुभवबाट जोडिएको सम्बन्ध, आत्म अनुभवबाट परमात्मालाई भेटेको अनुभव, अनुभवले अनुभवलाई भेट्छ। जति हामी गहन शान्त अवस्थामा रहन्छौँ त्यति शान्तिको सागरलाई भेट्छौँ। हामी आत्मा जुन स्वरूपलाई अनुभव गर्छौँ, प्रेम स्वरूपमा रह्यौँ भने प्रेमको सागरको अनुभव गर्यौँ शिव बाबालाई, होइन त? यो धेरै गुप्त छ, यसको त्यति व्याख्या छैन। सारा मेहनत पनि बाबुको यादमा छ, त्यो अनुभव गर्नमा छ। यसको लागि अति शान्त चित्त हुनुपर्छ, स्थिर एकाग्र हुनुपर्छ। यहाँ बाजा गाजा गीत सङ्गीतको कोही स्थान छैन, हैन। हो ज्ञान फेरि के छ त? सुन्ने, सुनाउने, बुझ्ने, बुझाउने, व्याख्या गर्ने, विस्तारमा जाने, यो ज्ञान हो। तर याद सारांश हो, सूक्ष्म हो। ठिक छ, तिमी बच्चाहरूले चक्कर लगाऊ, तर बाबालाई याद गर। तिमी दिनभरि कर्म गरिरहेका छौ, तर त्यति बेला पनि बाबालाई याद गर। कहीँ घुम्न डुल्न जान्छौ, हैन, त्यति बेला पनि बाबालाई याद गर। पवित्र बन्नु छ, दैवी गुण धारण गर्नु छ, कुनै पनि अवगुण हुनु हुँदैन। काम विकार धेरै ठुलो अवगुण हो। यो काम विकार भन्ने कुरा धेरै ठुलो अवगुण हो। त्यसैले काम विकारमा फसेको आत्माले बाबालाई याद गर्न सक्दैन। यसले बाबासम्म पुग्न दिँदैन, मन बुद्धिलाई बीचमै अल्झाइदिन्छ। बाबा भन्नुहुन्छ अब तिमी पतित नबन। स्त्री सन्मुख हुँदा पनि तिमीले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। अब बाबालाई थाहा छ पति पत्नी आपसमा हुँदाखेरि मनमा गलत विचार चल्छन् भन्ने शिव बाबालाई थाहा छ। तिमी श्रीमतीको अगाडि छौ या श्रीमानको अगाडि छौ भने पनि सम्झ, म आत्मा हुँ, ऊ पनि आत्मा हो। अब रहन सक्छौ। शरीरलाई देख्यौ भने फेरि अशुद्ध विचार चल्छ, हैन। बाबा तरिका सिकाउनुहुन्छ, किनकि पवित्रता बिगर राज्य गर्न सकिँदैन, भगवानसँग जुट्न सकिँदैन। ज्ञान सुन्न त जति पनि सक्यो, जति अशुद्ध आत्माले पनि ज्ञान सुन्न सक्छ, बुझ्न पनि सक्छ। अपवित्र रहने आत्माले पनि त ज्ञान बुझ्न सुन्न सक्दैन र? सक्छ नि, तर बाबालाई याद गर्न पो सक्दैन त। अब सारा शक्ति बाबाको यादमा छ। बाबाको याद भएन भने शक्ति लिन सकेन। त्यसैले बाबा भन्नुहुन्छ तिमीले जसलाई देखे पनि आत्मा सम्झ, भले त्यो पति हो या पत्नी हो, हैन, देखेर पनि नदेख। मैले त आफ्नो बाबालाई याद गर्नु छ, उहाँ ज्ञानका सागर हुनुहुन्छ, तिमीलाई आफू समान बनाउनुहुन्छ, तिमी पनि ज्ञान सागर बन्दछौ, यसमा अल्मलिनु हुँदैन। उहाँ हुनुहुन्छ परमात्मा, परमधाममा रहनुहुन्छ, त्यसैले परम भनिन्छ। त्यसो त तिमी पनि रहन्छौ। अब नम्बरवार पुरुषार्थ अनुसार तिमीले ज्ञान लिइरहेका छौ। ससम्मान पास उनलाई भनिन्छ जो पुरा ज्ञान सागर बनिरहेका छन्। बाबा पनि ज्ञान सागर, तिमी पनि ज्ञानको सागर। आत्मा कुनै सानो ठुलो हुँदैन। परम पिता पनि आकारमा कुनै ठुलो हुनुहुन्न। यो जुन भनिन्छ हजारौं सूर्यभन्दा तेजोमय, यी सबै गफ हुन्। अब गीतामा लेखिएको छ हैन, अर्जुनले श्रीकृष्णलाई भन्नुभयो हैन, हे केशव, हजुरको वास्तविक स्वरूप देखाउनुहोस्। तब श्रीकृष्णले हजार सूर्यभन्दा पनि तेजमय ज्योति स्वरूपको साक्षात्कार गराउनु भयो भने त्यहाँ लेखिएको छ। अनि अर्जुनले त्यसलाई हेर्न सक्नु भएन अरे, अनि भन्नुभयो अरे बस गर्नुहोस्, अब म सहन सक्दिनँ। स्वभाव भन्नुहुन्छ हजार सूर्यभन्दा पनि तेजमय प्रकाशमय यस्तो त होइन हैन। आत्माले आफ्नै पितालाई त राम्रोसँग देख्न सक्छ, अनुभव गर्न सक्छ हैन। भगवान शक्तिशाली हुनुहुन्छ, यो हो, सर्वशक्तिमान हुनुहुन्छ हैन। ज्ञानको स्रोत, प्रेमको स्रोत, शान्तिको स्रोत हुनुहुन्छ। तर हजार सूर्यभन्दा तेज भनेर जो लेखिएको छ, महिमा गरिएको छ, यो महिमा हो, मानिसले बुझुन् भनेर, तर त्यस्तै स्वरूपमा म हुँदिनँ भन्नुहुन्छ। बुद्धिमा जुन रूपबाट याद गर्छन् त्यही साक्षात्कार हुन्छ। भक्तले त्यही विषयलाई विश्वास गर्यो अनि भगवान हजार सूर्यभन्दा तेजमय हुनुहुन्छ भनेर मान्यो, अब त्यसै स्वरूपको उसलाई फेरि साक्षात्कार भयो। यसमा समझ चाहिन्छ। आत्माको साक्षात्कार वा परमात्माको साक्षात्कार कुरा एउटै हो। बाबाले महसुस गराउनु भएको छ, म नै पतित पावन ज्ञानको सागर हुँ, समयमा आएर सबैको सद्गति गर्छु, सबैभन्दा धेरै भक्ति तिमीले गर्यौ। फेरि बाबाले तिमीलाई नै पढाउनुहुन्छ। रक्षाबन्धन पछि कृष्ण जन्माष्टमी आउँदछ, फेरि आउँदछ विजयादशमी। वास्तवमा विजयादशमी भन्दा पहिला त कृष्ण आउन सक्दैनन्, विजयादशमी पहिला हुनुपर्छ, फेरि कृष्ण आउनेछन्। यो हिसाब पनि तिमीले निकाल्छौ। पहिला त तिमीले केही पनि बुझेका थिएनौ, अहिले बाबुले कति समझदार बनाउनुहुन्छ। टिचरले समझदार बनाउँदछन् नि। अहिले तिमीलाई थाहा छ भगवान बिन्दु स्वरूप हुनुहुन्छ। वृक्ष कति विशाल छ, आत्माहरू बिन्दु रूपमा माथि रहन्छन्। मिठा प्यारा बच्चाहरूलाई सम्झाइन्छ। वास्तवमा एक सेकेन्डमा समझदार बन्नुपर्छ, तर यस्ता पत्थर बुद्धि छन् जसकारण बुझ्नै सक्दैनन्। श्री बाबाले हामीलाई सत्य ज्ञान दिनुभयो। बाबाले हामीलाई सबैभन्दा पहिला आत्माकै बारेमा बुझाउनु भयो। जो म हुँ उसैलाई त बाबाले बुझाउनु भयो हैन। आत्मालाई राम्रोसँग हामीले बुझ्यौँ, अनुभव गर्यौँ त श्री बाबालाई पनि बुझ्न सक्यौँ। बाबाले कति सहज तरिकाले बुझाउनुहुन्छ, क्षणभरमै तिमीले बुझ्नुपर्ने हो। तर यस्तो बुद्धि अशुद्ध बनेको छ, पत्थर जस्तै विकारले कडा बनेको छ, जो कि सत्य ज्ञानलाई बुझ्न सक्दैन। नत्र एक सेकेन्डको कुरा हो। हदका पिता जन्म जन्म नयाँ मिल्दछन्। यहाँ बेहदका पिता त एकैपटक आएर 21 जन्मको वर्षा दिनुहुन्छ। शरीरको आमा बुवा जतिवटा शरीर लियौँ त्यतिवटै नयाँ नयाँ मिल्नुहुन्छ। हामीले जतिपटक शरीर लिन्छौँ त्यतिवटा शरीरको आमा बुवा मिल्नुभयो, तर आत्माको पिता त एउटा मात्रै हुनुहुन्छ, जो एकपटक हैन सङ्गममा आएर हामीलाई सबै रहस्य बुझाउनुहुन्छ। आयु पनि अहिले तिमीले बेहदका पितासँग बेहदको वर्ष लिइरहेका छौ, आयु पनि लामो हुन्छ। यस्तो पनि होइन 21 जन्मसम्म कुनै एउटै पिता मात्रै हुन्छन्, होइन, तिम्रो आयु लामो हुन्छ, तिमीले कहिले दुःख देख्ने छैनौ। अन्त्यमा तिम्रो बुद्धिमा यो ज्ञान रहन्छ, बाबुलाई याद गर्नु छ र वर्षा लिनु छ।
बाबाले विस्तारमा सम्झाउनु भयो। फेरि भन्नुहुन्छ हैन, सारांश के छ त? बाबालाई याद गर्नु छ, बाबासँग शक्ति लिनु छ। मन बुद्धिलाई पूर्ण रूपबाट श्री बाबामा एकाग्र गर्नु छ हैन, अनि त्यो एकाग्रताको द्वारा आत्मामा शक्ति भर्नु छ। यो गुप्त विषय हो, अति मेहनतको विषय पनि यही हो। जति समय हामीले बाबालाई मनदेखि याद गर्छौँ, मन स्थिर गरेर, बुद्धि एकाग्र गरेर, मन बुद्धि एउटै केन्द्रबिन्दुमा अडिएर आत्मामा अडियो, आत्माबाट शिव बाबामा अडियो अनि शक्ति लियो। अब ज्ञान कस्तो छ त? विस्तारको छ हैन। याद कस्तो छ त? सारांशमा छ। बच्चा जन्मियो अनि अधिकारी बन्यो। बाबाले चिनेपछि बाबा र वर्षालाई याद गर, पवित्र बन, दैवी गुण धारण गर। बाबा र वर्षा कति सहज छ, लक्ष्य उद्देश्य पनि सामान्य छ। हामीले कसरी पत्रिकाद्वारा कसैलाई सम्झाउन सक्छौँ? अब बच्चाहरूले यो विचार गर्नु छ। त्रिमूर्तिको चित्र पनि दिनुपर्छ, किनकि सम्झाइन्छ ब्रह्माद्वारा स्थापना। ब्राह्मणहरूलाई पावन बनाउन बाबा आउनुभएको छ, त्यसैले राखी बाँध्न लगाइन्छ। पतित पावन बाबाले दुनियाँलाई पावन बनाइरहनु भएको छ। हरेक पावन बन्नु छ, किनकि अब पावन दुनियाँ स्थापना हुन्छ। अब तिम्रा 84 जन्म पुरा भएका छन्। जसले धेरै जन्म लिएका छन् उनले राम्रोसँग बुझ्दै जान्छन्। पछि आउनेलाई त्यति खुसी हुँदैन, किनकि भक्ति कम गरेका हुन्छन्। अब यो ज्ञानको बाटोमा पनि कोही धेरै अगाडि पुग्न सक्ने, कसैले धेरै अनुभव गर्न सक्ने, बाबालाई धेरै याद गर्न सक्ने, त्यसै अनुसार धारणा गर्न सक्ने, सेवा गर्न सक्ने, कसैले फेरि नसक्ने। ज्ञान त एउटै हो। कोही यज्ञको स्थापनाको समयमै आयो, लामो समय पुरै एक जीवन यज्ञमा सफल गर्यो। कोही धेरै अन्तमा आयो, थोरै मात्रै पायो। फरक छैन त यहाँ नि? छ कि छैन? कोही ब्राह्मण बच्चा बाबाको ज्ञानबाट, यादबाट, धारणाबाट हर समय सफलताको अनुभव गर्छ, कसैले गर्दैन हैन। कोही हर दिन उन्नति गर्दै अगाडि बढ्छ, कोही गर्दैन, कोही पछाडि धकेलिन्छ। फरक फरक छैन त। त्यसैले बाबा भन्नुहुन्छ भक्ति कस्तो थियो ज्ञान त्यस्तै लियो। हामीले कुन तरिकाले भगवानलाई खोजेका थियौँ, भेटेपछि पनि त्यसै तरिकाले अनुभव गर्दा रहेछौँ। त्यो भएर भक्ति वृक्ष हो, ज्ञान फल हो। आज पनि संसारमा कति धेरै मानिसहरूले भक्ति गरिरहेका छन्। उनीहरूको भक्ति पुरा भएपछि शिव बाबालाई भेट्नेछन् हैन। अब हामीहरूको पुरा भयो, किनकि हामीलाई समझ मिल्यो, हाम्रो बुद्धिले बुझ्यो, आत्मा अनुभव हुन सक्यो। अब यहाँ पनि कतिलाई आत्मा अनुभूति हुन सकेको छैन भने उसले परमात्मा अनुभूति पनि गर्न सकेको हुँदैन, किनकि आत्मा अनुभूति बिना हामी भगवानसँग भेट्न सक्ने बाटो भेट्टाउनै सक्दैनौँ। यो गुप्त बाटो हो, न आँखाले देखिन्छ न बाहिरबाट बुझिन्छ, है कि नै? यसको कोही व्याख्या पनि छैन, यो अनुभूतिको बाटो। भक्तिको फल दिन बाबा आउनुहुन्छ। भक्ति कसले ज्यादा गरेको छ यो पनि अब तिमीलाई थाहा छ। जस्तो भक्ति त्यस्तै ज्ञान। यदि भक्ति पुरा नभएको आत्मा ज्ञान सुन्न आयो भने फिर्ता भक्तिमै जान्छ। सुन्न त आयो तर यता पुरा हुन सकेन, फेरि ए होइन रहेछ, पूजापाठ नै गर्नु पर्दो रहेछ, हामीले जे जे गरेको त्यही गर्नु पर्ने रहेछ, हुँदो रहेछ भनेर फेरि फिर्ता जान्छ। के गर्नु त, उसको उता पुरा भएको छैन, हैन? पहिलो नम्बरमा तिमी नै आएका हौ, तिमीले नै अव्यभिचारी भक्ति गरेका हौ। तिमीले पनि आफूसँग सोध, मैले धेरै भक्ति गरेको छु कि यिनले धेरै? सबैभन्दा राम्रो जसले सेवा गर्छ अवश्य उसले धेरै भक्ति पनि गरेको छ। बाबुले नाम त लेख्नुहुन्छ, कुमारका छिन्, जनक छिन्, मनोहर छिन्, गुलजार छिन्, नम्बरवार त हुन्छन्। बाबाले आज हैन प्रकाशमणि दादीलाई सम्झिनु भयो, जसलाई कुमारका भनिन्छ, जानकी दादीलाई हैन, मनोहर दादीलाई, गुलजार दादीलाई, सबै दादीजीहरूलाई सम्झिनु भयो, किनकि यो साकार महावाक्य हो नि। त्यति बेला यज्ञलाई विस्तार गर्ने क्रममा सेवामा अगाडिको थियो, दादीजीहरू हुनुहुन्थ्यो। नम्बरवार त हुन्छन्। यहाँ क्रमैसँग बसाउन सकिँदैन। अब सेवामा कोही अगाडि कोही पछाडि छ, तर बसाउने बेलामा मैले कोही अगाडि बस कोही पछाडि बस भन्न सक्दिनँ भन्नुहुन्छ बाबा, किनकि सबै बाबाको बच्चा हुन्, होइन नि त? हैन, उनीहरूको आफ्नो पुरुषार्थ अनुसार अवस्था अगाडि पछाडि छ, भविष्यमा पद अगाडि पछाडि छ, तर वर्तमानमा बाबाले अगाडि पछाडि बस भन्न त मिलेन नि। बाबा त सबैको हुनुभयो, सबैको पिता हुनुभयो नि, हैन। यहाँ कर्मैसँग बसाउन सकिँदैन, विचार गर्नुपर्छ। रक्षाबन्धनको विषयमा अखबारमा कसरी छापौँ त्यो त ठिक छ, मन्त्री आदि कहाँ जान्छन्, राखी बाँध्दछन्, तर पवित्र त बन्दैनन्। अब हामीले हरेक वर्ष कति धेरैलाई निमन्त्रणा दिन्छौँ, रक्षाबन्धन बाँध्दछौँ। अब कोही मन्त्री आदि छ भने उनकै घरमा र गएर उनकै बसेको स्थानमा गएर बाँध्दछौँ, तर पवित्र बन्दछन् त? बन्दैनन्। फेरि पनि सन्देश दिन्छौँ, भन्नुहोस् है, बुझ्नुहोस् है भन्दै। अब कतिले बुझ्दै जान्छन्, कतिले सुनेको कहीँ वर्षपछि बुझ्दछन्, अब कतिले बुझ्दैनन्। ड्रामा हैन। तिमीले भन्दछौ पवित्र बनेपछि पवित्र दुनियाँ स्थापना हुन्छ, 63 जन्म भिखारी बन्यौ। अब बाबा भन्नुहुन्छ यो अन्तिम जन्म पवित्र बना। द्वापर युग र कलयुग पुरै यो दुई युगमै तिमी विकारबाट जन्मियौ जन्मायौ, विकारमै तिम्रो जीवन बित्यो। अब यो अन्तिम जन्म पवित्र बना। अब यसपछि फेरि सत्ययुग त्रेतायुग जो आउनेवाला छ हैन, समय चक्र घुम्दै घुम्दै त्यहाँ त पवित्र आत्माको मात्रै जन्म हुने हो, त्यसैले पवित्र बना हैन। अशुद्धताले तिम्रो आत्माका सबै शक्तिहरू हरायो, तिमीबाटै हरायो, आत्माको शक्ति आत्माबाटै हराएर गयो। अब पवित्रताको बलबाट फेरि हराएका शक्तिहरूलाई श्री बाबाबाट रिचार्ज गर। बाबामा त हराएको छैन, बाबा त स्रोत हुनुहुन्छ। फेरि बाबासँग लिनको लागि एक जन्म पवित्र बना भन्नुहुन्छ। खुदालाई याद गर्यौ भने तिम्रो शिरमाथि जुन पाप छ त्यो उत्रिन्छ। श्री बाबालाई याद गर, तिम्रो आत्माको मैलो निस्किन्छ, तिम्रो पाप निस्किन्छ। मैलो भने पनि पाप भने नि एउटै हो कुरा। तिम्रो आत्मामा जति पनि अवगुणहरू छन्, नराम्रा आदतहरू बनेर बसेका छन्, ती सबै परिवर्तन हुन्छन्। बाबालाई याद गर भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलदी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, ससम्मान पास हुनको लागि, ससम्मान पास हुनको लागि बाबा समान ज्ञान सागर बन्नु छ। बाबा समान ज्ञान सागर बन्नु छ। भित्र कुनै पनि अवगुण छ भने, भित्र कुनै पनि अवगुण छ भने त्यसलाई जाँच गरेर निकालिदिनु छ। भित्र कुनै पनि अवगुण छ भने त्यसलाई जाँच गरेर निकालिदिनु छ। शरीरलाई देखे पनि नदेखी, शरीरलाई देखेर पनि नदेखी आत्मा निश्चय गरेर आत्मासँग कुरा गर्नु छ। बाहिरको आँखाले शरीरलाई देख्दछ, तर आत्माले आत्मालाई देखा भन्नुहुन्छ। हाम्रो यो बाहिरी आँखाले त कसलाई देख्यो? शरीरलाई देख्यो, शरीरको नातालाई देख्यो, हो कि होइन? यो मेरो फलानु, यो फलानु, यो फलानु भनेर देख्यो कि नै देख्यो।
अब यसरी देखेपछि अवगुणहरू छुट्दैनन्। यो त सबैले देख्छ, यो त सजिलो, आँखाले, शरीरको आँखाले शरीरलाई नै देख्यो। आफूलाई शरीर सम्झेपछि अर्को व्यक्तिसँग पनि शरीरकै नाता जुट्यो, हैन। अब बाबा सम्झाउनुहुन्छ, आत्माले आत्मालाई देख, आफूलाई आत्मा मान, आत्मा अनुभव गरिराख, आफूलाई आत्मा सम्झिराख र तिम्रो अगाडि भएको जुन नाताको व्यक्ति भए पनि उसलाई पनि आत्मा हो, यो पनि भगवानको बच्चा हो भनेर यसरी आत्माले आत्मालाई देख। यो अभ्यास गर, बानी बसाल। अभ्यास नगरिकन बानी बस्दैन, घरि घरि गर। अब गरेर विचार गर्नु त हुन्छ कि हुँदैन? भावना शुद्ध हुन्छ कि हुँदैन? दृष्टि शुद्ध हुन्छ कि हुँदैन? हामी जब अभ्यास गर्छौँ तब त थाहा लाग्छ, हैन? अभ्यासै गरेनौँ भने कसरी पत्ता लाग्छ त? त्यही भएर गर भन्नुहुन्छ, आत्माले आत्मालाई देख, आफूलाई आत्मा मान, दोस्रो व्यक्तिलाई नै आत्मा नै मानेर बातचित गर, तब दृष्टि पवित्र हुन्छ, भावना शुद्ध हुन्छ, तिमी भित्र रहेका नराम्रा अवगुणहरू पनि निकाल्न सक्छौ, बाबाको याद गरेर शक्ति लिन सक्छौ। बाबाले सर्वश्रेष्ठ उपाय बताउनुहुन्छ। संसारको सबैभन्दा ठुलो हैन विधि जो भगवानले हामीलाई आत्मा शक्तिशाली बनाउन सिकाउनुहुन्छ। दोस्रो पोइन्टमा योग बल यति जम्मा गर्नु छ, योग बल यति जम्मा गर्नु छ जसले गर्दा आफ्नो हरेक काम सहज हुन्छ। अब हामी कार्य व्यवहार गर्दा यो कलियुगी दुनियाँ हो, हैन, घुस दियो भने छिटै कर्मचारीहरूले काम गरिदिन्छन्, कुनै पनि अफिसमा जाँदा घुस दिएन भने गर्दै गर्दिनन्। तर बाबा भन्नुहुन्छ घुस नदिइकन योग बललाई प्रयोग गरेर आफ्ना सबै व्यवहारिक काम काजहरू पनि सजिलै गर। बुझ्नुभएको छ? योग बललाई प्रयोग गर, हैन, आफूमा भित्रदेखि शक्ति भर, अनि तिमीले बोलेपछि उसले मान्ने होस् अनि काम गरिदियोस्। कुनै पनि कार्य व्यवहारमा त अब हामी धेरैसँग जुट्नुपर्छ नि त। त्यति बेला तिमीले आफ्ना हर कार्य सत्यताकै आधारबाट गर, गराउ भन्नुहुन्छ। असत्य पक्षलाई नलिय। कलियुगमा त हेर्नु कति असत्य पक्षहरू छन्, त्यसमा तिमी नफसाई भन्नुहुन्छ। अखबारद्वारा हरेकलाई पावन बन्ने सन्देश दिनु छ। अखबारद्वारा हरेकलाई पावन बन्ने सन्देश दिनु छ। आफू समान बनाउने सेवा गर्नु छ। आफू समान बनाउने सेवा गर्नु छ। आजको वरदानमा देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्ने, देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्ने बेहदको वैरागी भव। शरीरको भानलाई आत्म अभिमानमा परिवर्तन गर्ने बेहदको वैरागी भव। विस्तारमा चल्दा चल्दै यदि वैराग्य खण्डित हुन्छ भने त्यसको मुख्य कारण हो देहाभिमान। अब हामी ज्ञानमा चल्यौँ कसरी? ए यो संसार त दुःखको रहेछ, इष्टमित्र सम्बन्धी भनेको पनि सबै दुःख दिने रहेछन्, केही रहेनछ जिन्दगी हैन भनेर सत्य खोइ हो त हैन भन्दै खोज्दै खोज्दै ज्ञान सुन्न आइपुग्यौँ अनि राम्रो लाग्यो, ज्ञानमा चल्न थाल्यौँ हैन। यो कलियुगी दुनियाँ सबै बाहिरी आकर्षण मात्रै हो भनेर भित्र लाग्यो। अब चल्दा चल्दा के भयो त? यता देख्यो उता देख्यो, उसका कुरा सुन्यो उसका कुरा सुन्यो हैन, देह अभिमान आयो, फिर्ता आयो अनि वैराग्य नै हरायो। हरायो कि हराएन? अनि के भन्न थाले, ज्ञानमा चल्यो भने सबै कुरा चाहिँदो रहेछ, जसो गरे नि उस्तै रहेछ भन्न थाल्यो। थाल्यो कि नै? बाबा मात्रै भनेर नि हुँदो रहेछ, हेर्नु सबै चिज चाहिँदो रहेछ, उस्तै उस्तै रहेछ, यता चले नि उस्तै रहेछ, उता चले नि उस्तै रहेछ भन्न थाल्यो। थाल्यो कि नै? मनले भन्छ कि भन्दैन? कहिले कहिले मन फिर्ता कलियुगतिर जान खोज्छ कि खोज्दैन? खोज्छ। किन खोज्यो?
कति त पुरै कलियुगतिरै फिर्ता गएर केही वर्ष ज्ञानमा चल्यो, फेरि अब भक्ति मार्गमा डुल्न पुगिसक्यो, यता छोडिसक्यो क्या। ज्ञान योग छोडेर उही भक्ति बाटो, उही संसारकै बाटो अपनाइसक्यो। किन भन्दा देह अभिमान आयो। यो देह अभिमान भन्ने चिज यस्तो हो जसले हामीलाई घरिघरि फिर्ता कलियुगतर्फ लैजान बल गर्छ, हाम्रो मनका विचारहरूलाई मोड दिन्छ। बाबा त्यही सम्झाउँदै हुनुहुन्छ, तिमीलाई चल्दा चल्दै हैन वैराग्य खण्डित हुन्छ भने त्यसको मुख्य कारण हो देह अभिमान। जबसम्म देह भानबाट वैराग्य हुँदैन तबसम्म कुनै कुराको पनि सदाकाल वैराग्य रहन सक्दैन। हैन, जबसम्म तिमी देहभानबाट वैराग्य आउँदैन, तिमीलाई अलग हुँदैनौ, तबसम्म निरन्तर र स्थायी वैराग्य तिमीलाई हुन सक्दैन। फेरि संसारका रागहरूले, आकर्षणहरूले तिम्रो मनलाई आफ्नो तर्फ आकर्षित गरिहाल्छ। सम्बन्धदेखि वैराग्य यो ठुलो कुरा होइन, हैन, यो त दुनियाँमा पनि धेरैलाई वैराग्य आउँदछ। अब सम्बन्धमा घरमा पति पत्नीको बीचमा, छोराछोरी, आमा बुवा, दाइ भाइ, दिदी बहिनी, इष्टमित्रको बीचमा एकले अर्कोलाई धोका दियो, दुःख दियो, भने जस्तो गरेन हैन, अनि सम्बन्धमा वैराग आयो, कोही रहेनछ मेरो, आखिरीमा एक्लै रहेछ जिन्दगी भनेर एकदम निराश भयो, वैराग्य भयो, ए कोही रहेनछ, यस्तै रहेछ भन्यो। यो त जसलाई नै हुन्छ नि, दुःख परेपछि। दुःख नपाएको मान्छेलाई हुँदैन, दुःख पाएपछि त्यस्तै हुन्छ सबैजनालाई। रोग लाग्यो भने, दुःख पायो भने, घरमा विचार मिलेन भने, सम्बन्धले आफूले भने जस्तो गर्दैनन् भने वैराग्य दुनियाँको मान्छेलाई छैन त? छ। यो त सजिलो कुरा हो, यो ठुलो कुरा होइन, जसलाई नै हुन सक्छ भन्नुहुन्छ। तर बाबा भन्नुहुन्छ जबसम्म तिमीलाई देहको भानबाट वैराग हुँदैन, जबसम्म तिमीले आफ्नै शरीरबाट अलग आफूलाई सम्झिन सक्दैनौ, तबसम्म तिमीलाई स्थायी वैराग्य हुँदैन। त्यो क्षणिक वैराग्यले हैन काम चल्दैन भन्नुहुन्छ। यहाँ देह भानका जुन भिन्न भिन्न रूप छन् तिनीहरूलाई जानेर देह भानलाई देही अभिमानी स्थितिमा परिवर्तन गर्नु यो बेहदको वैराग्य भन्ने विधि हो। अब बाबा सम्झाउनुहुन्छ, शरीरका भानका भिन्न भिन्न रूपहरूलाई जान, यसलाई आत्म अभिमानमा परिवर्तन गर, तब तिमी बेहदको वैरागी बन्न सक्नेछौ। बल्ल तिम्रो मन एकचित्त भएर एकाग्र भएर शिव बाबासँग जुट्न सक्नेछ, अनि मात्र तिमी शक्तिशाली आत्मा बन्न सक्नेछौ। यदि मन बुद्धि संसारकै तर्फ दौडिरहेको छ, आकर्षणमै फसिरहेको छ भने हामी शक्तिशाली आत्मा बन्न सक्दैनौँ। कति गहिरो अर्थ छ। दुःख पर्यो, अप्ठ्यारो भयो, भगवान भन्यो, अनि दुःख टर्यो, सुखका दिन आए, फेरि भगवान नै बिर्सियो। यो त जसको नि हुन्छ, संसारमा जसको पनि हुन्छ, यो ठुलो कुरा हुँदै होइन। दुःख परेपछि मनले सहारा लिन भगवान त जसले नि भन्छ, तर दुःख नपर्दा पनि देहभानकै अर्थलाई बुझेर, त्यसका भिन्न भिन्न रूपलाई बुझेर त्यसलाई परिवर्तन गर्न सक्नु नै महान तपस्या हो, होइन त? स्लोगन, संकल्प रूपी पाउ मजबुत भयो भने, संकल्प रूपी पाउ मजबुत भयो भने कालो बादल जस्ता कुराहरू पनि, कालो बादल जस्ता कुराहरू पनि परिवर्तन हुन्छन्। मुख्य सारमा थियो, मीठे बच्चे, रक्षाबन्धन पर्व प्रतिज्ञाको पर्व हो, जुन संगम युगबाट नै सुरु हुन्छ। अहिले तिमीले पवित्र बन्ने र बनाउने प्रतिज्ञा गर्छौ। अच्छा, ओम शान्ति।